जोति मगर कसरी झोले हो म आज सबैलाई बुझाइदिन्छु, यो भिडियो हेर्नुस्।
अहिलेका दुई युवा नेता, काठमाडौँका मेयर बालेन्द्र शाह कि राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने?
हजुर, एउटा त let go गरेर मिल्छ नि दाइ।
किन यहाँ चाहिँ तपाईँलाई धर्म सङ्कट भयो?
यहाँ खासमा दुईजनै छान्न मन छैन कि खासमा।
ए,
देश बनाउन आएका युवाहरू चाहिँ उसलाई मन पर्दैन, उसको व्यक्तिगत स्वतन्त्रको कुरा हो, उसले नछान्न नि पायो, छानेन होइन, यसमा कुनै पनि प्रश्न छैन। अब यो भिडियो हेर्नुस्।
देश कस्तो स्थितिबाट गुज्रिरहेको छ कि कति आमाहरूको काख रित्तिरहेको छ कि मान्छेलाई न।
कति आमाहरूको काख रित्तिरहेको छ कि मान्छेलाई न।
जेनजीको आन्दोलनमा त्यत्रो आमाबाउको काख रित्तियो, कसले गर्दा रित्तियो? केपी ओलीको कारणले गर्दा त्यत्रो बाबुआमाको कोख रित्तियो। अब यो भिडियो हेर्नुस्।
पूर्व प्रधानमन्त्री दुवै केपी शर्मा ओली कि कमरेड प्रचण्ड?
दुई मत छैन दाइ केपी शर्मा ओली।
केपी शर्मा ओली।
यसले के भनेको छ, शब्द के भनेको छ? दुई मत छैन केपी ओली। केपी ओली र प्रचण्डमा एकजनालाई छान्नु पर्ने भएर केपी ओलीलाई दुई मत छैन भनेर छानेको हो त? होइन। यो भिडियो हेर्नुस्।
पहिलेदेखि म यो जनयुद्धको नै मलाई चित्त नबुझेको। यो माओवादीको द्वन्द्वकालमा चाहिँ हामीले जतिको समस्या कसले भोग्यो होला? 8 वर्ष बाल्नुभएको थियो।
त्यो कारणले चाहिँ केपी ओली कि?
होइन, काहीँ न काहीँ चाहिँ मलाई केपी ओली नै राम्रो लाग्छ दाइ।
केपी ओली र प्रचण्डलाई छान्नु परेको भएर चाहिँ केपी ओली छानेको हो रहेछ त? होइन नि त। उसलाई पहिल्यैबाट केपी ओली मन पर्थ्यो। मलाई पनि केपी ओली पहिला मन पर्थ्यो। जब भारतले नाकाबन्दी लगाउँदै गर्दा केपी ओलीले घोडा नटेकिकन इन्डियासँग नझुकेको भएर मलाई मन पर्थ्यो केपी ओली। तर अहिले जेनजीहरूको आन्दोलनमा कलिला भाइ बहिनीहरूलाई कसरी दबाउन प्रयास गर्यो, त्यो मात्रै होइन, अहिलेसम्मको भ्रष्टाचारको काण्डहरू हेर्दाखेरि केपी ओली नजोडिएको कुन काण्ड छ? 30-40 वर्षसम्म राजनीति गर्दै गर्दा यिनीहरू आलो पालो सरकारमा जाँदै गर्दा यिनीहरूले भ्रष्टाचार नगरेको कुन ठाउँ छ? बिचरा स्वतः स्फूर्त रूपमा गएको आन्दोलनमा के 1-2 घन्टाको बीचमा 20-25 जना हाम्रो कलिला भाइ बहिनीहरूलाई ड्याङ ड्याङ गोली हानेर ढलाएको कसले हो? केपी ओलीले होइन। अनि जिम्मेवारी लियो, नैतिकताको आधारमा राजीनामा दियो, त्यही दिन गल्ती गरे मैले आजसम्म भन्यो, गल्ती महसुस आजसम्म गर्यो। अझै कसको ठुलो स्वर छ? त्यही केपी ओलीको। केपी ओली जनताप्रति उत्तरदायी छ। अनि यस्तो मान्छेलाई दुई मत छैन, म केपी ओलीलाई छान्छु अथवा मलाई पहिल्यैबाट केपी ओली मनपर्छ भन्नु अभिव्यक्ति अहिलेको अवस्थामा आएर चाहिँ कि त त्यसको कार्यकर्ताले भन्छ कि त झोलेले भन्छ। अब जोति मगर झोले हो कार्यकर्ता हो मलाई थाहा छैन, तर मेरो नजरमा जोति मगर एमालेको झोले हो, एमालेको झोले हो जोति मगर।